धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।
दर्शन च्यानल हेरेर बसिराख्नुहुने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन छ। आज यहाँहरू समक्ष मैले यो शुभ दिपावलीको लक्ष्मी पुजा कसरी गरिन्छ, साह्रो सजिलो तरिकाले तपाईँ व्यापार गर्दै हुनुहुन्छ, घरमा अन्य कुनै कल कारखानाहरूमा लक्ष्मी पुजा गर्दै हुनुहुन्छ भने कसरी पूजा गर्ने, कुन कुन स्वरूपको पूजा गर्ने, घरभित्र घर बाहिर कसरी शुभ दिपावली लक्ष्मी पुजा गर्ने, यो प्रसङ्गतर्फ लिएर जाँदैछु। तपाईँहरू यतिखेर युट्युबबाट अनि यस्तै गरेर सामाजिक सञ्जाल फेसबुकबाट तपाईँहरूले निहालिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। र हाम्रो च्यानल धर्मदर्शन युट्युब च्यानल मार्फत यस्ता विविध पर्वहरूका धर्म संस्कृतिका बारेमा कुराकानीहरू लिएर हामी आउने गरेका छौँ। अब सनातन वैदिक धर्ममा धन अनि यस्तै गरेर सम्पदा, शान्ति, समृद्धिकी प्रतीकको रूपमा हामी लक्ष्मी पुजा गर्छौँ, भगवती महालक्ष्मीको पूजा गर्छौँ। र लक्ष्मी पुजा गर्ने दिन अब के गर्ने त भनेर भन्दा सबैभन्दा पहिले लक्ष्मी पूजाको लागि सरजामहरू, सामग्रीहरू जुटाउनु पर्दछ। जस्तो अब धनकी अधिष्ठाती भएको हुनाले विशेष गरेर तपाईहरूले धन्वन्तरी जयन्तीका दिन या त काग तिहारका दिन अथवा आज लक्ष्मी पूजाका दिन तपाईहरूले फोटो, लक्ष्मीको फोटो, कौडा अथवा भनौँ कमलगट्टा, धनियाँ, यस्तै गरेर दाल, सुठो जे जे तपाईहरूले लिएर आउनुभएको छ, तपाईँहरूको सामर्थ्य, तपाईँहरूको नजिकै भेटी अनुसार, पाए अनुसार यो सरजामहरू जुटे अनुसार लिएर आउनुभएको छ भने आज सर्वप्रथम हात्ती, धन्वन्तरी, शङ्ख र कमलको फुल, यी वस्तु लक्ष्मीसँग एक आपसका परिपूरक रहेका छन्, एक आपसका एक अङ्गहरू रहेका छन्। र विशेष गरेर लक्ष्मी पुजा गर्दा लक्ष्मीको मात्रै पूजा गर्नु हुँदैन। तपाईहरूले फोटोमा पनि देख्न सक्नुहुन्छ, गणेश, लक्ष्मी, सरस्वतीको पूजा गर्नुपर्छ। अब लक्ष्मी पूजामा गणेशको किन पूजा गर्ने, सरस्वतीको किन पूजा गर्ने भन्दा एक्लो लक्ष्मीको मात्रै पूजा गर्नु हुँदैन, साथमा गणेशजी रहनु भएको हुन्छ। किनभने गणेश भनेका विघ्नहर्ता हुनुहुन्छ र रिद्धि सिद्धिका दाता हुनुहुन्छ। लक्ष्मी मात्रै आएर हुँदैन, त लक्ष्मीको साथमा बुद्धि र विवेक आएन भने भोग गर्न जान्दैन व्यक्तिले। त्यसैले लक्ष्मीको मात्रै पूजा गर्नु हुँदैन, साथमा गणेशको पनि चित्र, लक्ष्मीको साथमा गणेशको पनि चित्र हुन्छ। यसै कारणले गर्दा अथवा लक्ष्मीको मात्रै फोटो रहेछ भने अगाडि दियो कलश गणेश स्थापना गरेको हुनुपर्छ, एक्लो लक्ष्मीको मात्रै पूजा नगर्नु होला। यहाँहरू समक्ष म यही वर्णन गर्न चाहन्छु, लक्ष्मी, गणेश, सरस्वती। अनि सरस्वती भनेको विवेक, सरस्वती भनेको ज्ञान हो। त्यसैले लक्ष्मीले मात्रै व्यक्तिलाई अन्धो बनाउन सक्छ, पैसाले मात्रै व्यक्तिलाई कुसंस्कारी बनाउन सक्छ। त्यसैले कसरी हामीले त्यहाँसम्म पुग्ने, त्यसको लागि विघ्नहर्ता गणेश, रिद्धि सिद्धिका दाता गणेश अनि बुद्धि अनि ज्ञानकी अधिष्ठात्री देवी सरस्वतीको पनि हामीले पूजा गर्छौँ। अब लागौँ लक्ष्मी पूजाको दिन। सर्वप्रथम यसलाई गाई तिहारे औँसी पनि भनिन्छ। र यो औँसीको दिन बिहान सबैभन्दा पहिले आफू स्नान गर्ने र स्नान गरिसके पछाडि घरलाई पनि सकेसम्म तपाईँका लिप्ने घरहरू रहेको छ भने गाईको गोबरले लिप्ने। गाईको गोबर यदि लिप्न असम्भव भयो भने, गाईको गोबर यदि लिप्ने ठाउँ छैन, तपाईँका सिमेन्ट मार्बलहरूका घर रहेका छन् भने नुन पानीले तपाईँले घरलाई पुछ्नुहोला आजको दिन। अब त्यस पछाडि सन्ध्याकालीन समयमा लक्ष्मी पूजाको लागि विशेष गरेर राता सामग्रीहरू, रातो कपडा, श्रृङ्गारका सामान, सिन्दुर अथवा भनौँ कमलका पुष्पहरू, धानका लाभाहरू, रङ्गी बिरङ्गी फुलहरू, त्यस पछाडि रेखी लाउने अबिरहरू, ल्वाङ सुकमेल, जे जे तपाईँको सामर्थ्य छ, कपुर, धूप, दीप, रोली मोली सम्पूर्ण सामग्रीहरू तपाईँहरूले लगेर पूजा कोठामा यानि कि तपाईँको लक्ष्मी भित्र्याउने घरमा लगेर तपाईँले स्थापित गर्नुहोला। अनि त्यस पछाडि लक्ष्मीको एउटा सुवर्णको मूर्ति, चाँदीको मूर्ति, प्रतिमा अथवा त्यो पनि नभए एउटा फोटोलाई तपाईँहरूले नित्य पुसीपासी गरेर त्यसलाई शुद्ध बनाएर फोटोलाई पनि अगाडि राख्नुहोला। त्यस पछाडि दाहिनेपट्टि गणेशजीलाई राख्नुहोला। अनि त्यस पछाडि पूर्व र आग्नेयको बीचमा दीपनारायण भगवानलाई स्थापित गरिदिनुहोस् र अर्कोपट्टि एउटा कलशको पनि स्थापना गर्नुहोस्। र सम्भव भएसम्म तपाईँको प्राप्त हुन्छ भने एउटा जटासहितको नरिवल लिएर आउनुहोस् अथवा सुक्खा नरिवल लिएर आउनुहोस्, त्यहाँ रातो कपडा वेष्टित गरिदिनुहोस्। अनि लक्ष्मीको फोटाको अगाडि, प्रतिमाको अगाडि जुन घडा राखिएको हुन्छ त्यो घडामाथि त्यो नरिवललाई लगेर राखिदिनुहोस्। र पूजाको मुख्य स्थलमा जहाँ देवीको लक्ष्मीको घडा राख्दै हुनुहुन्छ त्यो लक्ष्मीको घडा राखेको ठाउँमा अष्टदल कमलहरू बनाउनुहोस् र रङ्गीन पिठोहरूले, चामलका पिठोहरूले तपाईँले यसलाई रङ्गीन बनाएर सजाएर राख्नुहोस्।
पिरा छ भने, कुनै काठको पिरा चौकी छ भने त्यहाँ स्थापित गर्नुहोला। र त्यहाँ सबैको धान छ भने टपरी राख्नुहोस् र घडा र कलश त्यहीँ माथि राख्नुहोस् र त्यहाँ लक्ष्मीको प्रतिमा लगेर स्थापित गरिदिनुहोस्। र दाहिने भागमा दक्षिणपट्टि एउटा नयाँ पिरामा कुबेरको पनि स्थापित गर्नुपर्छ। त्यहाँ एउटा सुपारी राख्नुहोस्, कुबेरको फोटो छ भने त्यहाँ फोटो लगेर राख्नुहोस्। त्यस पछाडि मूल प्रतिमाको अगाडिपट्टि तपाईँका भाँडा खड्कुलाहरू, नगद जेन्सी सामग्रीहरू, गरगहनाहरू त्यसलाई शुद्ध बनाएर शान्ति बनाएर त्यस घडाको थालीको वरिपरि लगेर राखिदिनुहोस्। र त्यस पछाडि लक्ष्मी पूजा जहाँ गर्दै हुनुहुन्छ पूजा घरमा वरिपरि 11वटा दियो जलाउनु होला, 11वटा दीपकहरू लगेर राख्नुहोस्, त्यसमा बातीहरू लगाएर सबै सुन्दर बनाएर राख्नुहोस्। त्यस पछाडि अब पहिलीबाट लक्ष्मी पूजा गर्नुभन्दा अगाडि दियोको पूजा गर्नुहोस्। कर्मसाक्षिणी दीपनारायणाय नमः, चन्दन अक्षता फुल दिनुहोस्। त्यस पछाडि कलशमा पूजा गर्नुहोस्, ओम बम वरुणाय नमः भनेर कलशको पनि चन्दन अक्षता फुल दुबो जे जे छ लाभाहरू सबैले पूजा गर्नुहोस्। दियो कलश अनि गणेशको पूजा गर्नुहोस्, ओम गणेशाय नमः भनेर तपाईँले गणेशको पनि पूजा गर्नुहोस्। र गणेशको पूजा गरिसके पछाडि कुबेरको पनि जहाँ सुपारी राखिएको हुन्छ त्यहाँ ओम कुबेराय भनेर सरस्वतीको पनि पूजा गर्नुहोस्। ओम वीणा पुस्तक धारिण्य सरस्वती नमः भनेर सरस्वतीको पूजा गर्नुहोस्। अब मूल घडामा जानुहोस्, जहाँ लक्ष्मीको पूजा गर्नको लागि तपाईँले तयारी गर्नुभएको हुन्छ त्यो मूल घडामा लगेर त्यहाँ लगेर लक्ष्मीको घडा अगाडि जानुहोस्। अब त्यो घडामा स्पर्श गर्नुहोस्, छुनुहोस्। ओम श्रीम ह्रीम श्रीम कमल कमलालय मह्यम प्रसिद्ध प्रसिद्धम ओम महालक्ष्मी नमः भनेर त्यो घडामा अब पूजा गर्न थाल्नुहोस्। पानी हुन्छ, गङ्गाजल हुन्छ, गङ्गाजल राखिदिनुहोस्, धूप राख्नुहोस्, चन्दन राख्नुहोस्, अक्षता राखिदिनुहोस्। त्यहाँ अनेक प्रकारका रत्नहरू सम्पूर्ण कुराहरू धारण गर्नुहोस्, कपडाले वेष्टित गरिदिनुहोस् कलशलाई। अब त्यस पछाडि त्यही कलशको माथि अष्टलक्ष्मीहरूको पनि पूजा गर्नुहोला। लक्ष्मीको मात्रै पूजा गरेर हुँदैन, साथसाथमा अष्टलक्ष्मीहरूको पनि पूजा गर्नुपर्दछ। अष्टलक्ष्मीमा ओम आद्यलक्ष्मी नमः भनेर ओम आद्यलक्ष्मी नमः, दोस्रो ओम विद्यालक्ष्मी नमः, ओम सौभाग्यलक्ष्मी नमः, ओम अमृतलक्ष्मी नमः, ओम कामलक्ष्मी नमः, ओम सत्यलक्ष्मी नमः, ओम भोगलक्ष्मी नमः, ओम योगलक्ष्मी नमः भनेर यस्ता प्रकारले अष्टलक्ष्मीहरूको पनि पूजा गर्नुहोस्। त्यस पछाडि अब देवीका अङ्ग पूजाहरू पनि छन्, त्यो तपाईँहरूले गरिराख्नु पर्दैन। यदि गुरुजीहरूले आउनुभयो भने अङ्ग पूजाहरू गर्ने। अब यति पूजा गरिसके पछाडि तपाईँ व्यापारी हुनुहुन्छ, नयाँ खाताको पूजा गर्न चाहनुहुन्छ भने नयाँ खाताको पनि पूजा गर्नुहोस्। डटपेन कलमहरू राख्नुभएको छ, मोली धागो छ, मोली धागो बाँधिदिनुहोस्, चन्दन चढाइदिनुहोस्, अक्षता फुल राखिदिनुहोस्। त्यस पछाडि ढप्पल्ला तराजुहरू जे जे रहेका छन् उनीहरूको पनि पूजा गर्नुहोस्। त्यहाँ राखेका तपाईँका चल सम्पत्तिहरू, लक्ष्मीहरूका द्रव्यहरूको गरगहनाहरूको पनि पूजा गर्नुहोस्। धूपबातीहरू गरिदिनुहोस् त्यहाँ। त्यस पछाडि तपाईँ धूपबातीहरू गरिदिनुहोस् एकचोटि भगवती लक्ष्मीको लागि। अब घर बाहिर जानुहोस्। घर बाहिर गएर ढोकादेखि बाहिरपट्टि आँगनमा ओम श्री गणेशाय नमः भनेर लेख्न पनि सक्नुहुनेछ। तपाईँले सजावट गर्नुभएको छ, लक्ष्मीका पाइलाहरू बनाउनु भएको छ भने त्यो अति राम्रो। त्यस पछाडि घरको अब ढोकामा आउनुहोस्। घरको ढोकाको दुईपट्टि स्वस्तिकका चिन्हहरू बनाउनु भएको छ, त्यो स्वस्तिकका चिन्हहरू कलशहरू राख्नु भएको छ, त्यो कलशमा पूजा गर्नुहोस्। ओम देहली विनायकाय नमः भनेर चन्दन अक्षता फुलपाती गरिदिनुहोस्, त्यहाँका दियोहरू पनि बालिदिनु होला। अब घर वरिपरि तपाईँले इलेक्ट्रोनिक्स बत्तीहरू, अन्य बत्तीहरू बाल्नु भएको छ भने ती बत्तीहरूलाई जलाइदिनुहोस् र ती बत्तीहरू जलाउँदाखेरि ओम दीपावल्यै नमः भनेर त्यो दीपहरू प्रज्वलन गरिदिनुहोस्। ओम दीपावल्यै नमः भनेर सम्पूर्ण बत्तीहरूलाई प्रज्वलित गरिदिनुहोस्। यस्ता प्रकारले घरका सम्पूर्ण बत्तीहरू प्रज्वलन गर्नुभयो चारैतिर भने त्यो शुभ रहन्छ। त्यस पछाडि सम्भव भएसम्म अहिले तपाईँका धान खेतीहरू गर्नुहुन्छ, खेतीमा पनि लगेर एउटा बत्ती बालिदिनुहोस्। त्यसो गर्दा लक्ष्मी माताको कृपा हुन्छ। तपाईँलाई दुःख कष्ट विपत्ति आइरहन्छ। तपाईँको घर नजिकै बरपिपलका वृक्षहरू रहेका छन्, त्यो बरपिपलको वृक्ष मुनि पनि बत्ती बालिदिनु भयो भने तपाईँको जीवनमा आमूल परिवर्तन पनि अवश्य पनि परिवर्तन आउनेछ, माता लक्ष्मीको कृपा रहनेछ। र त्यस पछाडि सम्पूर्ण बत्तीहरू प्रज्वलन गरे पछाडि अब तपाईँ मूल घरमा आउनुहोस् र मूल घरमा आए पछाडि तपाईँका दराजहरू रहेका छन्, तिजोरीहरू रहेका छन् अथवा गल्लाहरू रहेका छन् व्यापारका भने त्यो स्थानमा पनि एउटा स्वस्तिक शुभ लाभका चिन्हहरू बनाएर स्वस्तिकको चिन्ह लेखाएर त्यहाँ पनि पूजा गर्नुहोस्। अब त्यस दराजभित्र तपाईँले पूजा गर्दा केही डलरहरू तपाईँको जुन ओम धनागाराय कुबेराय नमः भनेर गल्लाको पूजा गर्नुहोस्। त्यस पछाडि सम्पूर्ण पूजा स्वस्तिकका चिन्हहरू बनाएर अब फेरि जहाँ पहिलो स्थान थियो लक्ष्मी माताको कोठामा आइपुग्नुहोस्। लक्ष्मी पूजा गरेको ठाउँमा आएर अरू सम्पूर्ण 11वटा बत्तीहरू प्रज्वलित गरिदिनुहोस्। त्यस पछाडि कौडा, कमलगट्टा, धनियाँहरू जे जति रहेका छन् सम्पूर्ण कुराहरू एउटा बोटुकामा कुनै शुद्ध पात्रमा त्यसलाई भिजाएर राखिदिनुहोस्। धनियाँहरू, मासहरू जे जे तपाईँले ल्याउनु भएको छ पूजा सामग्रीमा त्यो छन् भने त्यसलाई भिजाएर राखिदिनुहोस्। कौडालाई पनि आजको रात पानीमा डुबाएरै राख्नुहोस्। कछुवाहरू रहेका छन्, कछुवालाई पनि पानीमा डुबाएर राख्नुहोस् र त्यस पछाडि रातभरि अखण्ड बत्ती तपाईँको घरमा प्रज्वलित भइरहोस्। अब त्यस पछाडि भोलिपल्ट बिहान भइसके पछाडि त्यो पानी जुन बटुकाको पानी छ त्यो पानीलाई विसर्जन गरिदिनुहोस्, पवित्र ठाउँमा लगेर फ्याँकिदिनुहोस्। जुन धनियाँ, मास, अन्य सर्स्यौँ, सुटुहरू जे जे रहेका छन् घर वरिपरि तपाईँको गमलामा भए पनि, ठाउँै छैन भने पनि गमलामा गएर त्यसलाई छर्किदिनु होला। फुलको गमलामा लगेर त्यसलाई छरिदिनुहोस् र त्यो उम्रिनुपर्छ। उम्रे पछाडि जति उम्रियो त्यति लय लय भएर सौभाग्य वृद्धि भएर जान्छ र अन्य फुलपातीहरू भने तपाईँले विसर्जन गरिदिनुहोस् र भगवती लक्ष्मीलाई यस्ता प्रकारले विसर्जन गरिदिएर लक्ष्मी पूजा विसर्जन गरेर लक्ष्मी पूजा गर्नुपर्दछ। र कसैले अघिल्लो दिन पनि विसर्जन गर्ने चलन छ पूजा गरिसके पछाडि, तर आफ्नो घरमा रातभरि लक्ष्मी राखिने भएको हुनाले बिचमा विसर्जन नगरिकन भोलिपल्ट बिहानसम्म दियो बलिरहँदा, किन लक्ष्मी त कहिले पनि विसर्जन हुँदैन। र बिहान हामीले अरू जुन देवी देवताहरूलाई बोलाएका थियौँ, यान्तु देवगणा सर्वे पूजा मादाय पार्थिव इष्टकाम प्रसिद्धन्तु पुनरागमनाय च, फेरि पनि बोलाउँछु, हजुरहरू आउँदै गर्नुहोला। माता लक्ष्मी हाम्रो घरमै बसिदिनु होला, हामीमाथि कृपा गरिराख्नुहोस् वर्ष दिनभरि भनेर यस्ता प्रकारले लक्ष्मीको विदा गर्नुहोस्। यस्ता प्रकारले लक्ष्मीको पूजा गर्नुपर्दछ। आज तपाईँहरू समक्ष यस धर्मदर्शन च्यानलको माध्यमबाट लक्ष्मी पूजा कसरी गर्ने, सामान्यतया घरमा आफूले गर्दा, व्यापारमा गर्दा आफै पनि तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ, यस च्यानलको माध्यमबाट त्यो प्रस्तुति गऱ्यौँ। हस्त हाम्रा अन्य प्रस्तुतिहरूको लागि पनि हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। माता लक्ष्मीको सबैमा कृपा बर्सिरहोस्। हस्त नमस्कार।